यस 44औं मगर स्थापना दिवसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा आयोजक कमिटी नेपाल मगर सङ्घ समन्वय समिति काशीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जोरले जेतो समीकरण तथा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यो धरतीको रैथाने भूमिपुत्र मगर, मौलिक संस्कार संस्कृति सभ्यताको सागर। यो धरतीको रैथाने भूमिपुत्र मगर, मौलिक संस्कार संस्कृति सभ्यताको सागर। स्वाभिमान र इमान्दार मगरको शान, विविध भाषा वेशभूषा हाम्रो पहिचान। प्रकृतिको रक्षक हामी पौरखी र वीर, गौरवशाली इतिहास पुर्खा हाम्रो शिर। हिमाल पहाड तराई एउटै साझा घर। जय जय मगर, जय जय मगर, जय जय मगर, जय जय मगर।
धन्यवाद छ पुनः एकपटक सबै सम्पूर्ण महानुभावजीहरूलाई नेपाललाई स्वतन्त्र बनाउन।
धन्यवाद छ चाउथे। धैर्य गरेर रहनुहोला। निवर्तमान हुनुभएका इकाइ तथा भातृ संस्थाका निवर्तमान अध्यक्षज्यूहरू तयारी अवस्थामा रहनुहोला। हामीले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि निवर्तमान हुनुभएका अध्यक्षज्यूहरूलाई हामीले सम्मान गर्नेछौँ। अहिलेको क्रममा ढुङ्गेपाटन इकाइ समितिका अध्यक्ष सुबेदार सतबहादुर पुनले यो प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ भने कार्यवाहक अध्यक्ष चन्द्रबहादुर पुन्चापुनले वितरण गर्नुभएको छ। धन्यवाद छ। अब हामी एकपटक अतिथि कलाकारहरूको गीत सुन्नेछौँ। मगरको पनि उपस्थित रहेको छ। उहाँले हामीलाई आफूले रेकर्ड गराएका गीतहरू सुनाएर नौमती बाजामा पनि उहाँले रेकर्ड गर्नुभएको छ, पञ्चे बाजामा। त्यो गीतमा हामी सबै नाच्ने नै छौँ। ढुङ्गेपाटन इकाइ समितिका अध्यक्ष सुबेदार सतबहादुर पुन मगरज्यूलाई यो सांस्कृतिक प्रस्तुतिको लागि सहयोग गर्नुभएकोमा यो प्रमाणपत्र। आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य अनुशासन विभाग प्रमुख आदरणीय श्री कर्णबहादुर थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि केन्द्रीय सदस्य हर्क आलेज्यूलाई म अनुरोध गर्दछु। उहाँ नेपाल बाहिर रहेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य तथा आज सम्मानित हुन लाग्नुभएका सम्मानित व्यक्तित्व श्री जुनु पुन मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि नेपाल आदिवासी जनजाति महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री धर्मबहादुर तमुज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। आसन ग्रहणकै क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ गण्डकी प्रदेशका महासचिव श्री सुजन कुमार लामाज्यूलाई अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश इन्चार्ज सँगै मगर भाषा लेखक सङ्घका केन्द्रीय उपाध्यक्ष पत्रकार रुद्र श्रेष्ठ मगरज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष खिमा गुरुङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ गण्डकी प्रदेशका महासचिव हुनुहुन्छ र नेपाल पत्रकार सङ्घ कास्कीका अध्यक्ष समेत रहनुहुने सुरज थापा मगरज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल शिक्षक सङ्घ केन्द्रीय सदस्य तथा नेपाल मगर शिक्षक सङ्घका केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश इन्चार्ज श्री दुर्गा थापा मगरज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। दुर्गा थापा मगर आसन ग्रहणकै लागि नेपाल आदिवासी जनजाति महासङ्घ समन्वय परिषद कास्कीका अध्यक्ष तथा थारू कल्याणकारी सेवा समिति अध्यक्ष श्री विजेन्द्र चौधरीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हुन्छ भने अगाडि मञ्चमा आइदिनु हुन समेत म हार्दिक अनुरोध गर्दछु। संरक्षकज्यूहरू हुनुहुन्छ क्याप्टेन लालबहादुर राणा, श्री अङ्गबहादुर गर्बुजा मगर, क्याप्टेन श्री लक्ष्मण पुन मगर, श्री डम्बर बहादुर राणा मगर, श्री तुलबहादुर पुन मगर, लेफ्टिनेन्ट श्री डम्बर बहादुर फगामी मगर, श्री चित्रबहादुर बुढा मगर, श्री टेकबहादुर थापा मगर, श्री चोकबहादुर थापा मगर, श्री बिकबहादुर आले मगर, श्री गङ्गा बहादुर पुन मगर, चिले थापा मगर, दलमान चोचाङ्गे मगर, जेमबहादुर थापा मगर, नरबहादुर थापा मगर, खगीसरा थापा मगर, बलबहादुर थापा मगर, मक्खन तिलिजा मगर, मनबहादुर पुन मगर, एकबहादुर फगामे मगर, मिनबहादुर थापा मगर, त्यसै गरी दलमान थापा मगर, नत्थु सिंह थापा तिलिजा मगर, मेजर श्री हुकुमराज थापा मगर, नन्द प्रसाद दरबुजा मगर, इन्सपेक्टर श्री टेकबहादुर थापा मगर, क्याप्टेन श्री चित्रबहादुर राणा मगर, भूपू मेयर श्री भोला थापा मगर, श्री मेघबहादुर राणा मगर, श्री नूरबहादुर सिंहजाली मगर, श्री पूर्णबहादुर राणा मगर, श्री नरबहादुर थापा मगर, श्री बलबहादुर गाहा मगर, श्री बुद्धिमाया थापा मगर र श्री होमबहादुर घरती मगर। हाम्रा संरक्षकज्यूहरू कार्यक्रममा उपस्थित हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु। उहाँ पाल्पाको मुक्तिनाथ एफएममा कार्यरत हुँदै हाल काठमाडौँमा हुनुहुन्छ। उहाँले थुप्रै मगरका मौलिक कौराहा गीतहरू रेकर्ड गर्नुभयो। नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्षज्यूलाई, माधव बरालज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर भाषा प्रतिष्ठान कास्कीका अध्यक्ष श्री यामबहादुर थापा मगरज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। म अघि नै पनि नाम उद्घोष गरिसकेको थिएँ कि हाम्रा नेपाल मगर सङ्घका पूर्व महासचिव एवं नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति कास्कीका सल्लाहकार वरिष्ठ अधिवक्ता आदरणीय सुरेन्द्र थापा मगरज्यूको आगमन भएको छ। उहाँलाई को माध्यमबाट मगरको वेशभूषा, भाषा, धर्म, संस्कार, संस्कृतिलाई उजागर गर्ने क्रममा श्रव्य दृश्यको माध्यमबाट मगरलाई सुसूचित गराउनको लागि सफल हुनुहुने दिलसरा चलचित्रका कार्यकारी निर्मातालाई हामीले एकता दिवसमा यो भव्य र्याली सम्भवै हुने थिएन। तसर्थ नेपाल मगर महिला सङ्घ महानगर समितिका अध्यक्ष ज्योति थापा मगर, त्यसै गरी रूपा गाउँपालिका समितिका अध्यक्ष रामबहादुर आले, त्यसै गरी बागलुङ मगर समाज कास्कीका अध्यक्ष सुबेदार चन्द्रबहादुर थापा मगर, त्यसै गरी धौलाश्री पुन मगर समाज कास्कीका अध्यक्ष श्री समरबहादुर पुन मगर, मेलमिलाप मगर समाज कास्कीका अध्यक्ष श्री तिलक राणा मगर र जिल्ला समिति र इकाइमा रहनुहुने सम्पूर्ण इकाइका अध्यक्षज्यूहरू, सम्पूर्ण महानुभावज्यूहरूलाई पनि आसन ग्रहणको यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न मिडियाहरूबाट पत्रकारज्यूहरूको उपस्थित भएको छ, सुरक्षाकर्मीहरूको उपस्थित भएको छ र हाम्रा मगर शुभचिन्तकज्यूहरूको पनि उपस्थित भएको छ। सम्पूर्ण महानुभावज्यूहरूलाई यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म पछि आसन ग्रहणलाई आवश्यकता अनुसार जोड्दै जानेछु भने अहिलेको लागि उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, कार्यक्रममा उपस्थित हाम्रा अतिथिज्यूहरू, विशिष्ट अतिथि, प्रमुख अतिथि श्री सीता गुरुङज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल खन्त्याल सङ्घ कास्कीका अध्यक्ष छमबहादुर खन्त्यालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अतिथिज्यूहरू छ भन्ने म विनम्र अनुरोध गर्दै शुभकामना राखिदिनु हुनको लागि सम्पूर्ण सल्लाहकारहरूको तर्फबाट मेजर प्रेम बहादुर थापा मगरज्यूलाई आफ्नो शुभकामना राखिदिनु, स्वागत मन्तव्य राखिदिनु हुनको लागि नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति कास्कीका कोषाध्यक्ष क्याप्टेन भक्तबहादुर
पदाधिकारी तथा वर्तमान पदाधिकारी र सदस्यज्यूहरू, नेपाल मगर सङ्घ केन्द्रीय सल्लाहकारज्यूहरू
लागि अनुरोध गर्दछु। प्रमुख अतिथिले दिवो प्रज्वलन गरी आजको कार्यक्रमको उद्घाटन गरिराख्नु भएको छ। सबैजनालाई ताली बजाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै प्रथम शहीद क्याप्टेन लखन थापा र संस्थापक अध्यक्ष हेमबहादुर पुनको तस्बिरमा माल्यार्पण गरिदिनु हुन समेत म हार्दिक अनुरोध गर्दछु। माल्यार्पण भइसकेको छ। धन्यवाद छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु आजका प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई।
विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन सबै व्यक्तित्वहरू र अगाडि बस्नुभएका सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूमा जोरले नमस्कार। फिल्मद्वारा।
धन्यवाद छ मेजर प्रेम बहादुर थापा मगरज्यूलाई। सम्पूर्ण कास्की जिल्लाका सल्लाहकारज्यूहरूको तर्फबाट उहाँले शुभकामना मन्तव्य।
विभिन्न व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाबाट हामीले धेरै सहयोग पायौँ। विशेष गरेर निर्मल पोखरी निवासी सबै मगर दाजुभाइ दिदीबहिनीहरूप्रति हामी आभार व्यक्त गर्छौँ, किनभने उहाँहरूले हामीलाई
पनि केही आफ्ना महत्त्वपूर्ण भनाइ राखेर बिदाई भइसक्नु भएको छ। धन्यवाद छ। चाउथे कदम मार्ग इकाइ समितिका कलाकारहरूलाई
यो सङ्घीय सचिवको तर्फबाट पनि सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। एकत्रित भएका छौँ। यो दिन मगर समुदायको पहिचान, अधिकार, भाषा, संस्कृति र एकताको यात्रालाई सम्झने महत्त्वपूर्ण दिन पनि हामीले लिँदै आएका छौँ। विगत 44 वर्षदेखि नेपाल मगर सङ्घले मगर समुदायको हक अधिकार संरक्षण, भाषा तथा संस्कृतिको जगेर्ना, शिक्षा र सामाजिक चेतनाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको यहाँ सबैलाई विदितै हुनुहुन्छ। समुदायको एकता र सशक्तिकरणमा संस्थाको भूमिका अत्यन्तै
मनाउन पाऊँ भन्दै आजको यस 44औं मगर दिवसको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण मगर दाजुभाइ लगायत सम्पूर्ण नेपालीहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना यही ल।
तिमीहरू त मगर होइनस् रे त भन्न कस्तो दुःख लाग्छ, मेरो मन मरेर आउँछ। जब म 2000
हुनाले उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति कास्कीद्वारा आयोजित 44औं मगर एकता दिवस 2082 कार्यक्रममा यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यहाँले सामाजिक कार्यमा अझ उल्लेखनीय भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षासहित यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। मेनोको फिल्म्स एन्ड मिडिया हाउसको ब्यानरमा निर्माण भएको नारी प्रधान मगर चलचित्र दिलसराले चलचित्रको माध्यमद्वारा मगर जातिको भाषा, संस्कृति, वेशभूषाको संरक्षण र उत्थानमा महत्त्वपूर्ण भूमिका निर्वाह, संरक्षण उत्थानमा अग्रणी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षासहित उहाँको उज्जवल भविष्यको कामना गर्दछु। प्रमुख अतिथि माननीय कृष्ण प्रसाद धिताल प्राविधिकज्यूलाई त्यहाँ एउटा दिलसरा चलचित्रको गीत छ त्यहाँ। बागलुङ जिल्ला बरेङ गाउँपालिका वडा नम्बर 5 सुखौरा जन्म भई हाल काठमाडौँ निवासी तपाईँ श्री जुनु पुन मगरज्यूलाई नेपाल मगर सङ्घको स्थापना दिवसको अवसरमा तपाईँले लामो समयदेखि एकीकृत समृद्ध नेपाल संस्थाको स्थापना गरी आमा दिदी बहिनीहरूको आमाको भूमिका निर्वाह गरी विपन्न अनाथ तथा असहाय बालबालिकाहरूलाई निस्वार्थ भावले सेवा गर्नुभएको हुनाले उक्त कार्यको उच्च कदर गर्दै नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति कास्कीद्वारा आयोजित, एकैछिन त्यहीँ बसिदिनु होला म्याडम, एकैछिन त्यहीँ बसिदिनु होला।